नमस्ते साथीहरू, तपाईलाई स्वागत छ एमबीके पिक्चर्स युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा म तपाईलाई भ्यालेन्टाइन डे फोटो एडिटिङ सिकाउन गइरहेको छु। यो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई तपाईले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। आउनु साथीहरू, धेरै ढिला नगरिकन मोबाइल स्क्रिनतर्फ लागौँ।
यहाँनिर पिक्सार्टमा आइसकेको छु। पिक्सार्टमा आइसकेपछि मसँग यो ब्याकग्राउन्ड छ, यसलाई यहाँनिर मैले ल्याएको छु। तपाईँलाई मैले जति पनि यो ब्याकग्राउन्ड र बाँकी मैले पिएनजीहरू प्रयोग गर्नेछु सबैको लिङ्क तल मैले डिस्क्रिप्सनमा दिनेछु, वहाँनिर गएर तपाईँले डाउनलोड गर्नुहोला। अनि पछि म यहाँनिर एड फोटोमा जानेछु। एड फोटोमा गइसकेपछि यहाँनिर मसँग ह्याप्पी भ्यालेन्टाइन डे लेखेको छ, यसलाई यहाँनिर मैले एड गर्नेछु। यहाँनिर यसरी मिलाएर यहाँनिर राख्नेछु। यहाँ यसरी मिलाएर राखिसकेपछि म फेरि पनि एड फोटोमा जानेछु। एड फोटोमा गइसकेपछि यहाँ मसँग यो फोटो छ, यसलाई यहाँनिर ल्याउनेछु। यसलाई थोरै जुम गरेर यसको ब्याकग्राउन्डलाई रिमुभ गर्नेछु पहिला। यहाँनिर इरेजरमा जानेछु। इरेजरमा गइसकेपछि यहाँनिर मैले यसको ब्याकग्राउन्डलाई रिमुभ गर्नेछु। यहाँनिर एकदमै ध्यान दिनुपर्ने हुन्छ ब्याकग्राउन्ड रिमुभ गर्दाखेरि, न त धेरै भित्र हुनु पर्यो न त धेरै बाहिर हुनु पर्यो, एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि पछि यहाँनिर म फेरि पनि एड फोटोमा जानेछु। यहाँनिर आइसकेपछि मसँग यो फुलको पिएनजी छ, यसलाई यहाँनिर ल्याउनेछु अगाडि। यसरी यहाँनिर ल्याइसकेपछि यहाँनिर थोरै इरेजरमा गएर यहाँनिर आएको पार्टलाई यसरी रिमुभ गर्नेछु। अनि रिमुभ गरिसकेपछि यहाँनिर क्लिक गर्नेछु। यहाँनिर क्लिक गरिसकेपछि म फेरि पनि एड फोटोमा जानेछु। एड फोटोमा गइसकेपछि मसँग यो अर्को फुलको पिएनजी छ, यसलाई फेरि यहाँनिर ल्याउनेछु। यसरी जुम गरेर यसरी यहाँनिर मिलाएर राख्नेछु यसलाई पनि। अनि पछि म फेरि पनि उही फुलको पिएनजी छ, त्यसलाई यहाँनिर एड गर्नेछु। यसलाई यहाँनिर यसरी राख्नेछु। साथीहरू, यो भइसकेपछि अब यसलाई मैले थोरै कलर ग्रेडिङ गर्नेछु। त्यसको लागि म लाइटरुममा जानेछु। यसलाई यहाँनिर म क्लिक गरेर अनि पछि यहाँनिर क्लिक गर्नेछु। अनि पछि यहाँनिर म ग्यालरीमा सेभ गर्नेछु। र गाइस, म यहाँनिर लाइटरुममा आइसकेको छु। लाइटरुममा आइसकेपछि यहाँनिर एड फोटोमा जानेछु। भर्खरै पिक्सार्टबाट एडिट गरेको फोटोलाई यहाँनिर मैले एड गर्नेछु। एड गरेपछि अल फोटोमा जानेछु। अल फोटोमा गइसकेपछि त्यो फोटोलाई यहाँनिर ल्याउनेछु। ल्याइसकेपछि यहाँनिर यो अप्सनमा जानेछु। यसको एक्सपोजरलाई थोरै घटाउनेछु। अनि पछि कन्ट्रास्टलाई पनि थोरै घटाउनेछु। अनि हाइलाइट्सलाई पनि थोरै घटाउनेछु। स्याडोलाई थोरै बढाउनेछु। अनि वाइट्सलाई पनि थोरै हल्का बढाउनेछु मैले। ब्ल्याक्सलाई पनि थोरै बढाउनेछु। अनि पछि म यो अर्को अप्सनमा जानेछु। अनि पछि टेम्परेचरलाई थोरै बढाउनेछु। टिन्टलाई पनि थोरै घटाउनेछु। अनि पछि भाइब्रेसनलाई थोरै बढाउनेछु। अनि पछि सेचुरेसनलाई पनि थोरै बढाउनेछु यहाँनिर। अनि पछि यति भइसकेपछि यहाँनिर म फेरि यो वाला अप्सनमा जानेछु। पछि टेक्सचरलाई पनि थोरै बढाउनेछु यहाँनिर। अनि क्ल्यारिटीलाई पनि थोरै बढाउनेछु। अनि पछि म यो वाला अप्सनमा जानेछु। अनि पछि यहाँ सार्पनिङलाई पनि थोरै बढाउनेछु। अनि पछि यहाँ तल आइसकेपछि मास्किङलाई पनि थोरै बढाउनेछु यहाँनिर। नोइस रिडक्सनलाई पनि थोरै बढाउनेछु। कन्ट्रास्टलाई पनि थोरै बढाउनेछु। अनि कलर नोइस रिडक्सनलाई पनि थोरै बढाउनेछु यहाँनिर। र साथीहरू, यति भइसकेपछि हाम्रो यो फोटो कम्प्लिट भइसकेको छ।
पछि अब यहाँनिर म सेयरमा जानेछु। सेयरमा गइसकेपछि सेभ टु डिभाइस गर्नेछु।
साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्टमा गर्नुहोला। म फेरि उपस्थित हुनेछु नयाँ भिडियो लिएर। अहिलेको लागि यति नै र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला।